Okay students, so welcome back to the channel. आज चाहिँ हामी चाहिँ 5.2 को चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू, क्वेसन नम्बर 6 जुन चाहिँ प्रोभाब्ली इक्जाममा पनि सोध्न सक्ने प्रकारको यो क्वेसन्सहरू अन्तर्गत पढ्दैछौँ। बट यो क्वेसनहरू क्वेसन नम्बर 6 सुरु गर्न भन्दा पहिला चाहिँ केही इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ जान्न चाहिँ नेसेसरी हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ फर्मुलाहरू, यो नेसेसरी इम्पोर्टेन्ट फर्मुलाजहरूको बारेमा चाहिँ डिस्कस गरौँ है त। ट्यान ए प्लस बी भनेको चाहिँ जान्नु पऱ्यो है। ट्यान ए प्लस बी भनेको के हुन्छ त फर्मुला भनेर चाहिँ हामीलाई चाहिँ आइराख्ने हुनाले चाहिँ यो क्वेसनहरू सल्भ गर्दा जान्नु पऱ्यो। त्यो चाहिँ के हुन्छ, ट्यान ए माइनस के हुन्छ त, सरी यहाँ प्लस छ, प्लस हुने भयो, के हुने भयो त ट्यान बी अपन के हुन्छ त भन्दा 1 minus tan A tan B हुन्छ है। यति कुरा चाहिँ जान्नु पर्यो। माथि प्लस छ, तल माइनस भयो। त्यसै गरेर चाहिँ सिमिलरली अर्को फर्मुला जान्नु पर्यो। ट्यान के छ त A minus B is equals to के छ त भन्दा ट्यान ए माइनस के छ त ट्यान बी। अहिले चाहिँ माइनस थियो माथि, माइनसको माइनसै भइहाल्यो। 1 प्लस के छ त ट्यान ए ट्यान बी हुने भयो। यो चाहिँ ए र बीको बिचमा के हो त मल्टिप्लाई हो है, ट्यान ए ट्यान बी भनेको। त्यसै गरेर अर्को फर्मुला पनि जानिहालौँ। के छ त भन्दाखेरि अब हामीले ट्यानको फर्मुला जानियो भनेपछि त्यसै गरेर कटको पनि ट्याक्क सिकिहालौँ है, फर्मुलै सम्झ्यौँ है, बनाउन पनि सकिन्छ यसलाई त हामीले 1 by tan A plus tan B भनेर, तर चाहिँ हामीले चाहिँ फर्मुला चाहिँ बनाउन भन्दा चाहिँ फर्मुला जान्यो भने चाहिँ राम्रो है। अब यसलाई चाहिँ माथिपट्टि लेख्ने, ट्यान ए ट्यान बीलाई माथि लेख्ने भनेको चाहिँ कट ए कट बी लेख्ने है त, मल्टिप्लाईलाई चाहिँ माथि लेख्ने भन्न खोजेको। कट ए के हो त कट बी माइनस 1, यो चाहिँ अगाडि आउँछ, यो पछाडि जान्छ भनेर बुझे पनि भयो। हामीले यसलाई प्रुभ गर्न पनि सक्छौँ। कुनै एउटा भिडियो, स्पेसिफिक भिडियोमा चाहिँ मैले त्यो प्रुभ गरेर पनि देखाउने छु। त्यसको लागि चाहिँ लाइक, कमेन्ट एन्ड लाइक र के छ त भन्दाखेरि कमेन्ट पनि के गर्न सक्छौ त भन्दाखेरि गर्न सक्छौ। Cot B plus cot A लेखौँ। यहाँ चाहिँ cot A plus cot B भने पनि एउटै कुरा हो है त, तर हाम्रो चाहिँ माइनसकोमा चाहिँ पहिला कट बी आउने भएको हुनाले चाहिँ मैले चाहिँ यहाँ चाहिँ माइनस लेखेको मात्रै हो है। प्लसकोमा चाहिँ जुन अगाडि लेख्दा पनि नो वरिज, त्यो चाहिँ जुन अगाडि लेख्न पनि पाइहाल्छौँ। अब यहाँ चाहिँ कट ए माइनस बीकोमा पनि सेम त सेम हो। कट ए इन्टु के छ त कट बी प्लस 1। सम्झिनु पर्ने यहाँ चाहिँ के छ त भन्दाखेरि cot B minus cot A हो भनेर चाहिँ सम्झिनु पर्यो है। यति फर्मुला चाहिँ जान्नु पर्यो। यो कट ए माइनस बीकोमा चाहिँ cot B minus cot A हुन्छ भनेर बुझ्नु पर्यो। अरू सबैमा ट्यान ट्यान ए ए चाहिँ अगाडिको भागमा हुन्छन् भने यसमा चाहिँ के छ त भन्दा कट बी अगाडि हुन्छ। त्यही भएर मैले यहाँ पनि यो त अगाडि पछाडि जुन लेखे पनि हुन्थ्यो, तर पनि बीलाई अगाडि लेखिदिएको चाहिँ यसमा कन्फ्युज नहुनु है, नझुक्किनु है भनेर चाहिँ यहाँ चाहिँ लेखिदिएको। अब यिनी त भए इम्पोर्टेन्ट। हामीले चाहिँ केही जान्नुपर्ने के छ त भन्दाखेरि फर्मुलाजहरूको चाहिँ कुरा भयो भने चाहिँ अब क्वेसनतिर लागौँ। क्वेसनमा चाहिँ के छ त भनेर चाहिँ फर्स्ट क्वेसनतिर लागौँ। फर्स्ट क्वेसनले चाहिँ के भनिरहेछ, क्वेसन नम्बर एतिर tan A, sorry A plus B होइन, ट्यान के छ pi by 4 plus A by 2 रहेछ है। यो चाहिँ पाई हो भनेर सम्झ्यौ है त, मिस्टेक जस्तो भयो। Is equals to के छ त रुट अन्डर के रहेछ फर्मुला, कसरी क्वेसन 1 प्लस के छ त sine A divided by 1 minus sine A चाहिँ हाम्रो चाहिँ के हो त भन्दा यो क्वेसन चाहिँ हो। अब यसलाई चाहिँ हामीले चाहिँ लेख्न सुरु गरौँ। सोल्युसन लेखौँ पहिला। सोल्युसन यहाँ हियर, समाधान हियर भनेर लेख्न पनि सक्छौँ है, यहाँ भनेर लेख्न सक्छौँ। अब एलएचएस हामीले ए प्लस बीको फर्मुला पढाएको थियौँ, त्यही ए प्लस बीमा लग्नको लागि चाहिँ एलएचएस लेखौँ है त। एलएचएस लेख्दा बेटर होला। अब एलएचएस भनेको के छ त, एलएचएस भनेको ट्यान के छ त pi by 4 plus A by के छ त 2 छ। यहाँसम्म सबैलाई क्लियर छ होला है, केही पनि गरिरहेको छैन, क्वेसन मात्रै कपी गरे हो। अब यो ट्यान पाई बाई 4 भनेको के हो त, ट्यान पाई भनेको हाम्रो if we are talking about the angle, एङ्गलको बारेमा कुरा गरिरहेछौँ भने चाहिँ हाम्रो चाहिँ के हो त, त्यो भनेको चाहिँ के छ त भन्दा हाम्रो चाहिँ पाई भनेको कति हो, 180 हो। 180 बाई 4 भनेको कति हुन्छ त 45 हुन्छ क्यालकुलेटरमा है। 180 बाई 4 भनेको कति हुन्छ 45 हुन्छ। त्यही 180 बाई 4 भनेको चाहिँ 45 भनेर लेखौँ है, 45 डिग्री प्लस के छ त ए बाई 2 को ए बाई 2 भयो, एलाई त हामीले डिभाइड गर्न सक्दैनौँ। अब यसलाई चाहिँ हामी चाहिँ अगाडितिर बढाउँ है त। अब हामी त के स्टेपमा पुगेका थियौँ त भन्दा त्यसलाई फेरि लेखौँ, tan 45 degree plus A by 2। अब यो भनेको tan A plus be जस्तो छ। Tan A plus बीको फर्मुला मैले के बनाएको थिएँ? Tan A plus tan B भनेको के छ? ए बाई 2 अपन, अब प्लसकोमा तल चाहिँ के हुन्छ? 1 minus tan A tan B हुने हो। टेन ए भनेको कति छ? 45 degree into tan B pi by sorry A by के छ त? 2 छ है। हाम्रो टेन 45को भ्यालु कति हुन्छ? सबैलाई थाहा छ, 1 हुन्छ। प्लस के छ त भन्दा टेन ए बाई 2 हुने भयो, टेन ए बाई 2 हुने भयो अपन 1 माइनस के छ त? टेन ए बाई 2 हुने भयो। किन ए बाई 2 मैले मात्रै लेखेँ? किन भन्दा टेन 45को भ्यालु कति हुन्छ? 1 हुन्छ। यो भनेको 1 into tan A by 2 हो। त्यो भनेको के छ त? 1 plus tan A by 2 upon यो वानको वानै लेखेँ, यो वान चाहिँ टेन 45को लेखेको भने यो वान चाहिँ फर्मुलाको माइनस यो टेन 45को 1 into tan A by 2 भनेको के हो त? टेन ए बाई 2 हो। त्यही भएर चाहिँ डाइरेक्ट लेखेको थिएँ है त। अहिले चाहिँ मैले स्टेप जम्प गरिदिएँ होइन। अब यसपछि चाहिँ हामीले चाहिँ के गर्न सकियो त? अब सबैलाई थाहा भएको कुरा के छ त? अब यो चाहिँ के छ त? टेन ए बाई 2 भनेको के हो भन्ने कुरा त सबैलाई थाहा छ, त्यही चाहिँ गरौँ है त। 1 प्लस के हो त? Sine A by 2 upon के हो त? Cos A by 2 whole upon, हामी बल्ल यो अपनमा आयो। अब चाहिँ इजिकल टु दिने 1 माइनस, अब यो के छ त? 1 minus tan A by 2 भनेको के हो त? Sine A by 2 upon के हो त? कस ए बाई 2। यो चाहिँ हाम्रो चाहिँ छुट्टा छुट्टै हो भन्ने कुरा नभुल्ने है त। अब के छ त? माथिको मात्रै एलसिएम लिने, माथिको मात्रै एलसिएम लिँदा के हुने भयो हेरौँ है त। हामीले एलसिएम लिँदा चाहिँ के हुन्छ? कस ए बाई 2 चाहिँ एलसिएम आउने भयो यिनी दुईवटाबाट। यहाँ पनि 1 छ भनेपछि cos A by 2 LCM आयो। वानले यसलाई मल्टिप्लाई गर्दा के भयो त? Cos A by 2 plus के छ त? साइन ए बाई 2 भयो। अब whole upon is equals to whole upon चाहिँ के छ त? कस ए बाई 2 नै फेरि के आउने भयो त? तलको मात्रै एलसिएम लिने है। हामी चाहिँ यो अपनमा आयो, अब यहाँ तलको एलसिएम लिँदैछौँ भनेपछि यहाँ 1 छ, 1 भनेपछि के हुने भयो त? कस ए बाई 2 हुने भयो। वानले कस ए बाई टूलाई कस ए बाई 2 जान्छ, एले वानलाई मल्टिप्लाई गर्दा cos A by 2 minus के छ त? Sine A by 2। अब एलसिएम कसरी लिने भन्ने कुरा पनि मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोजहरूमा चाहिँ के छ त भन्दा बुझाइरहेको छु, त्यो चाहिँ हेर्न सक्छु है त। अब यो भनेको के हो? एले चाहिँ हाम्रो चाहिँ के छ? सबैभन्दा लास्टकोलाई मल्टिप्लाई गर्ने, एले चाहिँ बिचकोलाई मल्टिप्लाई गर्ने हो। यो र यो डाइरेक्ट यहीँ पनि काट्न पाउँछौँ, बुझ्दैनौँ भने चाहिँ लेखौँ है त। अब माथिको मात्रै लेखौँ, कस के छ त? ए बाई 2 प्लस के छ त? Sine A by 2 upon cos A by 2 हो इन्टु। अब यसलाई चाहिँ हामीले चाहिँ तलकोलाई चाहिँ के गर्ने हो? यो तल भएको भागलाई चाहिँ अपसाइड डाउन गर्ने भनेको चाहिँ माथिको चाहिँ तल, तलको चाहिँ माथि लेख्ने भनेको चाहिँ कस ए बाई 2 चाहिँ तल छ माथि लेखियो, यो चाहिँ तल छ माथि लेखौँ, माथि छ तल लेखौँ है। Cos A by 2 minus sine A by 2 भयो। अब यो र यो काट्न पाइयो। अब यो भनेको के छ त? Cos A by 2 plus sine A by 2 upon cos A by 2 minus sine A by 2। अब हामीलाई चाहिँ प्रुभ गर्नुपर्ने के छ? एकचोटि चाहिँ प्रुभ गर्नुपर्नेलाई कुरालाई पनि हेर्न चाहिँ नभुल्ने है बेला बेलामा चाहिँ, किन भन्दा चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने के छ भन्ने थाहा भएन भने त हामी अगाडि बढ्न सक्दैनौँ। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के छ त भन्दाखेरि root under 1 plus sine A रहेछ है। अब मैले चाहिँ यहीँ साइडमा कतै चाहिँ लेखिदिन्छु है त। के छ त? यहीँ भइहाल्यो है। के छ त हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्ने कुरा है। रुट अन्डर के हो त? 1 प्लस साइन ए अपन के छ त? 1 माइनस साइन ए रहेछ। अब हाम्रो चाहिँ कन्सेप्ट चाहिँ कस्तो लगाउनु पर्यो त भन्दाखेरि एलाई चाहिँ 1 माइनस साइन ए जस्तो चाहिँ, साइन ए मात्रै छ नि त, साइन ए जस्तो चाहिँ कसरी बनाउन सकिन्छ अनि माथिकोलाई चाहिँ यो साइन ए जस्तो चाहिँ कसरी बनाउन सकिन्छ। साइन ए भनेको के हो त? साइन ए भनेको के हो त? 2 sine A by 2 into cos A by 2 यही हो। यो जस्तो चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ कन्सेप्ट चाहिँ बनाउनु पर्यो है। अब त्यो कन्सेप्ट बनाइसकेपछि चाहिँ हामी चाहिँ बल्ल अगाडि चाहिँ बढ्न चाहिँ सक्छौँ है। अब हामीले चाहिँ यसो हेऱ्यौँ भने चाहिँ के छ त भन्दाखेरि यहाँ कस ए बाई टू छ, यहाँ साइन ए छ है, साइन ए छ। अब त्यसलाई चाहिँ कसरी चाहिँ हटाउने भन्दा चाहिँ हामीले चाहिँ तल चाहिँ जे छ यसको चाहिँ अपोजिटले माथि मल्टिप्लाई गऱ्यो भने चाहिँ के हुन्छ, तलको चाहिँ हाम्रो कस ए जस्तो हुन्छ, हुन्छ नि, cos square A by two minus sine square A by two हुन्छ। अब त्यो भनेको के हो त भन्दा कस ए हो, त्यही भएर चाहिँ हामीले चाहिँ त्यसैले चाहिँ मल्टिप्लाई गरौँ है त। हेरौँ, cos A by two plus के छ त sine A by two upon cos A by two minus के छ त sine A by two into तलको अपोजिटले मल्टिप्लाई गरौँ त cos A by two minus नभएर प्लस हुने भयो है, साइन के छ त ए बाई टू अपन के छ त cos A by two plus sine A by two, जे छ त्यसैले मल्टिप्लाई गर्नु पऱ्यो नि त, माथि तल बल्ल यसले यसले काटेपछि वान हुन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ जे थियो त्यसैले चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गर्यो तल माथि नै। अब हामीलाई चाहिएको कन्सेप्ट पनि के गर्नु भएन त भन्दाखेरि भुल्नु भएन, यो चाहिँ यस्तोमा लग्नुपर्ने छ भन्ने कुरा चाहिँ। अब यो सबै माथिको मल्टिप्लाई गर्दा चाहिँ के छ त भन्दाखेरि यसो हेऱ्यो भने चाहिँ के छ त cos A by two plus sine A by two को होल स्क्वायर भन्न पाइयो कि पाइएन, दुईवटा छ भनेपछि यो cos A by two A plus B into A plus B भनेको के हो, A plus B into A plus B भनेको ए प्लस बीको होल स्क्वायर हो, त्यही गरेर तल चाहिँ A plus B A minus B छ भनेपछि के हुने भयो, ए स्क्वायर माइनस के हुने भयो त भन्दाखेरि ए बाई टू, अनि के छ त बी स्क्वायर भनेको चाहिँ के छ त sine square A by two रहेछ। अब यो भनेको माथिको खोलौँ, ए प्लस बीको होल स्क्वायरमा खोल्दा चाहिँ के हुने भयो, cos square A by two plus two into cos A by two into sine A by two plus के छ त sine square A by two whole यो अपन यो भनेको के हो त cos square A by two minus sine square A by two भनेको के हो त कस ए मात्रै हो कि होइन, हो। अब माथिको चाहिँ हेर है, cos square A by two र sine square A by two भनेको के हो, वान हो, किन भन्दा cos square theta plus sine square theta, यतिलाई मात्रै ठिटा मान्ने हो भने, यसलाई मात्रै ठिटा मान्ने हो भने sine square theta plus cos square theta जस्तो छ कि छैन, त्यही भएर चाहिँ वान लेख्यो। प्लस अब two cos A by two into sine A by two भनेको के हो त, मैले यहाँ पनि लेखेको छु two sine A by two into cos A by two, अथवा अगाडि पछाडि भए त केही भएन, two sine A by two into cos A by two भनेको के हो त साइन ए हो, जस्ताको तस्तै राख्यो तल कस ए। अब हामीलाई चाहिएको के हो, वान माइनस साइन ए रहेछ भनेपछि हामीले यसलाई चाहिँ के छ त भन्दाखेरि वान माइनस कस ए को फर्मुलामा चाहिँ लगाउँ है त, वान प्लस के छ त साइन ए। अब यो भनेको के हो त भन्दाखेरि के एउटा कन्सेप्ट के राख्नु पर्यो त भन्दाखेरि कस ए चाहिँ बाहिर आउँदा चाहिँ रुट अन्डर बाहिर आउनको लागि कस स्क्वायर ए भएको होला कि होइन होला, कस स्क्वायर ए भयो भने चाहिँ कस ए बाहिर आउँछ कि आउँदैन, आउँछ, त्यही कन्सेप्ट चाहिँ राख्ने है। यो चाहिँ कस स्क्वायर चाहिँ भित्रबाट चाहिँ बाहिर निकालेको मात्रै, वान प्लस के छ त sine A root under cos square A भनेको चाहिँ कस ए थियो भने चाहिँ कस एलाई रुट अन्डर कस स्क्वायर राख्न पायो। अब रुट अन्डर कस स्क्वायर एको चाहिँ हामीले फर्मुला चाहिँ सोचौँ के हो त कस स्क्वायर को formula one minus sine square A हो, किन भन्दा चाहिँ तिमीहरूले पढेको साइन स्क्वायर ए प्लस के छ त cos square A or sine square theta plus cos square theta is equals to one पढेको। अब हामीलाई चाहिँ कस स्क्वायर ए मात्रै चाहियो भने त one minus sine square A लेख्न पाइयो। अब त्यही कुरा चाहिँ अब हामीलाई चाहिँ माथि one plus sine A one minus sine A चाहिएको छ, तर चाहिँ हामीलाई चाहिँ यो रुट चाहिँ बढी भयो कि होइन, यो रुट ओभर रुट अन्डर के के आएको छ यो कुरा चाहिँ के भयो त भन्दाखेरि बढी आए जस्तो भइरहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ के गरिदिउँ त भन्दाखेरि ठ्याक्क यसलाई पनि रुट अन्डरभित्र लगाउँ, त्यसलाई पनि रुट अन्डरभित्र लगाउनुलाई यहाँ माथि यो कस एलाई रुट अन्डरभित्र लगाउनुलाई भित्र स्क्वायर गरिदिएको थियो भने वान प्लस त्यस्तै यसलाई पनि गरौँ, वान प्लस साइन एको होल स्क्वायर गऱ्यो भने यसलाई रुट अन्डरभित्र लेख्न पायो कि पाएन, पाइहाल्यो। अब तलको त हाम्रो अरू अभियसली आफै के भित्र छ त भन्दाखेरि रुट अन्डरभित्र छ, वान माइनस साइन स्क्वायर। अब यो भनेको के हो त भन्दाखेरि यो दुईवटैलाई होल एउटै रुटभित्र लेख्न पाइयो, दुईवटै रुटभित्र छ भने दुईवटैलाई रुटभित्र लेखेर लेख्न पाइयो। अब यो वान प्लस साइन ए भनेको के हो त, साइन एको होल स्क्वायर भनेको one plus sine A into one plus sine A हो, भित्र छ भित्रैको भित्रै लेखिरहेछौँ। अब यो भनेको के छ त, यसलाई A square minus B square जस्तो भयो भने A plus B A minus B लेख्न पायो नै, वान प्लस साइन ए लेख्न पायो। यो वानको स्क्वायर भनेको त वानै हो नि त, त्यही भएर लेखेको वान माइनस के हो त साइन ए हो। अब चाहिँ हामीलाई चाहिँ के छ त, एउटा वान प्लस साइन ए र एउटा वान प्लस साइन ए काट्यो, यो किन भन्दा मल्टिप्लाईमा छ, कोसभित्र मल्टिप्लाईमा छ, अब यो भनेको रुट अन्डर के छ त? 1 plus sine A divided by 1 minus के छ त? साइन ए हुने भयो। यसरी चाहिँ हामीले चाहिँ के छ त? आरएचएस चाहिँ प्रुभ गरेका छौँ है त। प्रुभ भनेर चाहिँ लेख्न सक्ने भयो। यो अलिक कन्फ्युजन लाग्यो भने चाहिँ के छ त भन्दाखेरि धेरै कन्फ्युजन त केही छैन, यहाँ चाहिँ एक दुई स्टेप चाहिँ कन्फ्युजन हो। हामीले चाहिँ यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट पनि गर्न चाहिँ सक्छौँ है त। इजियर तरिकाले वान प्लस यताबाट पनि हामी चाहिँ के छ त भन्दाखेरि अगाडि चाहिँ बढ्न सक्छौँ ठ्याक्क है। यताबाट अगाडि बढ्यो भने चाहिँ इजिली चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि यो one plus tan A by two अनि one minus tan A by टूमा जान सक्छौँ। त्यो भनेको चाहिँ के छ त भन्दाखेरि त्यो माथिल्लो फर्मुलासँग सोचेर चाहिँ हामीले चाहिँ के छ त त्यता पनि पुग्न सक्छौँ। सेकेन्डको क्वेसन पनि यही मेथडबाट गरौँ। तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ भने कमेन्टमा कमेन्ट गर्नु होला कमेन्ट बक्समा, अनि म चाहिँ के छ त भन्दा यो मेथड त्यो हामीले चाहिँ के छ त आरएचएस साइडबाट पनि गर्न चाहिँ सिकाइदिइहाल्छु। अब के छ त भन्दाखेरि क्वेसन नम्बर बी हेरौँ। अब एउटा हेरेपछि अर्को चाहिँ बुझ्न इजी हुन्छ, त्यसैले चाहिँ एउटा हेरिसक्यो, अब दोस्रो हेर्दा चाहिँ के छ त भन्दाखेरि फटाफट ए यो त यस्तो भन्ने कुरा भइहाल्छ, जाने जस्तो हुन्छ। अब फर्मुला लेखौँ। बीको क्वेसन के छ? Tan phi by four minus के छ त A by two is equals to root under one minus sine A upon one plus sine A हो। ठिक छ, भेरी गुड। सोल्युसन यहाँ चाहिँ आरएचएस लियौँ, सरी एलएचएसै लियौँ है, लिन चाहिँ सकिन्छ, त्यो जुन लिए पनि एउटै हो, तर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इजियरको लागि है, अझै उताबाट भन्दा यतैबाट चाहिँ हामीलाई चाहिँ इजी होला भनेर चाहिँ यतिबाट गरेको। अब यो भनेको के छ त? ट्यान अघि पनि मैले हानेको पाई भनेको 180 हो भने चाहिँ 180 बाई फोर भनेको कति हो? 45 हो। ट्यान कति छ? 45 माइनस के छ त? ए बाई टू हो। अब मैले अगाडि फर्मुला लेखिदिएको थिएँ एउटा, tan A plus B A minus बीको formula. अब ट्यान ए माइनस बी भयो भने के छ? ट्यान ए माइनस के हो त? ट्यान बी अपन के छ त? वान प्लस, अब यहाँ माइनस छ भने माथि माइनस तल प्लस, ट्यान के हो त? 45 into tan A by two. अब यो भनेको के हो त? One minus tan A by two upon के छ त? One plus tan A by two. ठिक छ, यति भनेको ठिक छ भने चाहिँ अझ हामीले चाहिँ यहाँ अगाडि पनि क्वेसन हेऱ्यो भने चाहिँ के गरेको त? Sine A by cos A त्यस्तो गरेको। अब त्यही कन्सेप्ट चाहिँ यसमा पनि हामी चाहिँ अप्लाई गरौँ है त, हुन्छ, त्यही अप्लाई गरौँ, किन भन्दा इजियर होला नि त, यता पनि गरेको थियो पछाडि पनि त्यही गऱ्यो भने चाहिँ इजी हुन्छ भनेर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ यही मेथडबाट चाहिँ अगाडि बढौँ है। हामी बढ्न चाहिँ अरू मेथडबाट पनि बढ्न चाहिँ सक्छौँ, तर चाहिँ यो मेथडबाट इजी होला, त्यही भएर चाहिँ यही मेथडबाट बढौँ। वान माइनस के छ त? Sine A by two upon के छ त? Cos A by two whole upon one plus sine A by two upon के छ त? Cos A by two. अब यसमा चाहिँ के हुने भयो? माथि माथिको मात्रै LCM, cos A by two LCM आउने भयो यिन दुईवटाबाट। अब त्यो भनेको के छ त? Cos A by two minus के हुने भयो? साइन ए बाई टू हुने भयो, होल अपन बाँकी छ। अब तल पनि सेम के हुने भयो त? कस ए बाई टू, अब यहाँ के छ त? Cos A by two plus के छ त? साइन ए बाई टू। यो र यो काट्न पायो, पाइहाल्यो। त्यो अघि पनि मैले भनिदिएको थिएँ नि, यो त हामीले नबुझिन्छ कि बुझ्दैनौँ कि भनेर चाहिँ मैले यसरी गरिदिएको। यो र यो काट्न पाइँदो रहेछ, सिमिलर भयो भने यो र यो सिमिलर भयो भने यो यो काट्न पाइन्छ भन्ने कुरा अब बुझ्नु पऱ्यो है त। अब त्यसरी चाहिँ हामीले चाहिँ यहाँ काटियो। अब के छ त? माथि चाहिँ के हुने भयो? Cos A by two minus sine A by two upon के छ त? Cos A by two plus sine A by two. अब बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीलाई चाहिँ के चाहिएको छ? वान माइनस साइन ए माथि चाहिएको छ भनेपछि हामीलाई चाहिँ के छ त? कस एतिर पुग्यो भने चाहिँ हामी त्यहाँ पुग्नलाई इजी हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ त्यही मेथड चाहिँ एप्लाई गरौँ है। अघि पनि हामीले के गरिरहेको थियौँ त भन्दाखेरि माइनस चाहिएको साइडलाई चाहिँ के गरेका थियौँ? वान माइनस, यहाँ चाहिँ वान माइनस साइन ए भएको साइडमा चाहिँ हामीले चाहिँ के थियो त? कस एतिर लगाएको थियौँ भने चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ के गरौँ त भन्दाखेरि त्यो मेथडमा चाहिँ जाउँ। अब यसलाई चाहिँ के गरौँ? Cos A by two minus के छ त? Sine A by two upon माथि केले मल्टिप्लाई गरिदिउँ भन्नु खोजेको है, प्लस के छ त? Sine A by two into cos A by two minus के छ त? Sine A by two upon के छ त भन्दा हाम्रो चाहिँ cos A by two minus sine A by two.
यहाँ चाहिँ माथि जेले मल्टिप्लाई गर्यो तल पनि त्यसैले मल्टिप्लाई गर्नुपर्छ। किन गर्नुपर्छ? त्यो र त्यो काटिएपछि यहाँ चाहिँ 1 हुन्छ। यो स्टेप जे थियो त्यही स्टेपमा पुग्नु पऱ्यो नि त, हामी केही कुरा थप्दैछौँ भने। त्यही भएर चाहिँ हामीले चाहिँ जेले मल्टिप्लाई गरिरहेको छ त्यसैले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो है त। अब यसपछि चाहिँ हामी चाहिँ स्टेप फर्दर स्टेपमा जाउँ। अब के छ त भन्दा cos a by 2 minus के छ त sin a by 2 को होल स्क्वायर हुने भयो। किन भयो? ए माइनस बी र ए माइनस बी दुईवटा छ भनेपछि ए माइनस बीको होल स्क्वायर हुन्छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ ए माइनस बीको होल स्क्वायर भयो। अब तल चाहिँ के छ त कस ए, यो चाहिँ के छ a plus b a minus b जस्तो छ भनेपछि cos square a by 2 minus sine square के छ त हाम्रो चाहिँ ए बाई 2 हुने भयो है। हाम्रो चाहिँ यो फर्मेटमा गएछ। हामीलाई चाहिएको के हो? प्लस चाहिएको, 1 प्लस चाहिएको हो। ठिक छ है, 1 प्लस माथि चाहिँ हामीलाई माथि माइनस चाहिएको, ठिक छ। जस्तो जान्छ त्यसै अनुसारले जाउँ है त, के हुन्छ हेरौँ। यो भनेको के छ त भन्दा cos square A by 2 minus के छ त minus 2 into cos A by 2 into के छ sine A by 2 plus sine square A by 2, A minus बीको whole स्क्वायरमा खोलेको है, A square minus 2 AB plus B square. तल चाहिँ के हुने भयो त भन्दा cos square minus sine square भनेको कस ए हो हैन। यो भनेको के छ त cos square A cos square theta plus sine square theta भनेको के हो? 1 हो, minus 2 sine A cos A भनेको के हो? साइन ए मात्रै हो, अपन के छ त कस ए हो। हामी ठ्याक्कै अगाडि जस्तो गरेको थियो त्यही स्टेपमा आइहाल्यो। अब यसलाई चाहिँ हामीले एकैचोटि ऐनी चाहिँ बुझ्दैनौँ कि भनेर मैले यस्तो गरेको थिएँ, अहिले चाहिँ एकैचोटि लेखिदिन्छु। 1 माइनस साइन ए को होल स्क्वायर अपन के छ त कस स्क्वायर ए लेख्न पाइएको पाइएन, यो बाहिर आउँदा कस ए मात्रै भयो, 1 माइनस साइन ए को होल स्क्वायर यो चाहिँ बाहिर आउँदा 1 माइनस साइन ए मात्रै भयो, यो लेख्न पाइयो नि त रुट अन्डरभित्र लेख्नलाई दुई वेमा स्क्वायर थपियो। अब के छ त भन्दा यो भनेको हेर है, 1 minus sine A into 1 minus sine A लेख्न पाइयो कि पाइएन? पाइयो। किन पाइयो त भन्दा 1 माइनस साइन ए को होल स्क्वायर ए माइनस बीको होल स्क्वायर जस्तो हो। यो भनेको त के हो त A minus B into A minus B हो नि त हैन, न कि A square minus B square त्यस्तो त होइन। A minus B into A minus B गर्दा ए माइनस बीको होल स्क्वायर हुन्छ, त्यही भएर त्यो लेखियो। अब यो भनेको 1 माइनस के भयो त साइन स्क्वायर ए भयो। अब त्यो भनेको के छ त root under 1 minus sine A into 1 minus के छ त साइन ए अपन के छ त यो भनेको A square minus B square भनेपछि 1 माइनस साइन ए नभएर प्लस ए प्लस बी अनि A minus B 1 minus sine A. A square minus B square भनेको के हुन्छ? A square minus B square भनेको A plus B into A minus B हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो लेख्यो। अब यहाँ चाहिँ काटिने के के छ, यो र यो चाहिँ हामीले काट्न सक्छौँ भनेपछि रुट अन्डर के आयो त 1 माइनस साइन ए अपन के छ त 1 प्लस साइन ए। यसरी चाहिँ हामीले चाहिँ के छ त आरएचएस चाहिँ हामीले चाहिँ प्रुभ गर्न सफल भएका छौँ, प्रुभ भएको छ भनेर पनि बुझ्यो भयो। अब यसै गरेर चाहिँ हामी चाहिँ अगाडि अर्को क्वेसनतिर चाहिँ बढौँ है त, ठिक छ। यहाँसम्म बुझिन्छ होला, बुझिएको छ भने चाहिँ लाइक गरिदिनु, बुझ्दैनौ भने चाहिँ कमेन्टमा चाहिँ यस्तो बुझिएन है त, यहाँ चाहिँ के भयो यस्तो भनेर चाहिँ कमेन्ट गर्न सक्छौ, अन्यथा म चाहिँ अगाडि बढेँ। Question number C. Question number सीको क्वेसन चाहिँ के छ त भन्दा सीमा sec pi by 4 plus a by 2 into sec के छ त pi by 4 plus a by 2 is equals to 2 sec a हो है। अब यो भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ इजिली थाहा पनि छ है। हेरौँ त यो भनेको के छ, हामीले चाहिँ एलएचएस लियो है। एलएचएस मैले चाहिँ फेरि फेरि लेखिहालेन, त्यो सोल्युसन तिमीले लेख्ने आफै सबैले। अब के छ त भन्दा सेक ए भनेको के हो त 1 by cos pi by 4 plus a by 2 into 1 by के छ त cos pi by 4 into a by 2। यो लेख्न पायो कि नै? एलएचएसलाई यस्तो किन लेख्न पाइयो, 1 by sec A is equals to के हुन्छ 1 by cos A हुन्छ। यहाँ sec A is equals to 1 by cos A छ, इन्टु यहाँ यसलाई पछाडिकोलाई पनि 1 लेखे पनि फेरि मल्टिप्लाई हुँदा एउटा मात्रै 1 हुने हो, त्यही भएर चाहिँ मैले चाहिँ एउटा मात्रै लेखिदिइहालेँ एकैपटक। अब यो भनेको के छ त? 1 by cos A plus B, 1 by cos A, यो पनि के छ त भन्दाखेरि माइनस, यहाँ माइनस रहेछ क्वेसनमा चाहिँ, मैले चाहिँ प्लस लेखेको छु है, यहाँ चाहिँ माइनस रहेछ, सरी हुनुपर्ने चाहिँ माइनस है, के छ त भन्दाखेरि माइनस हुनुपर्ने, क्वेसनमा चाहिँ के छ त भन्दाखेरि क्वेसनमा पनि माइनसै रहेछ, सरी प्लस रहेछ, माइनस चाहिँ लेख्ने है त। त्यहाँ प्लस भयो भने चाहिँ हामीले प्रुभ गर्न सकिँदैन प्रोभाब्ली, त्यसैले चाहिँ माइनस लेख्ने। ओके, अब यहाँ चाहिँ के छ त भन्दा यसलाई चाहिँ कस ए प्लस बीको फर्मुलामा खोल्ने। कस ए प्लस बी भनेको के हो त? Pi by 4 into cos A by 2 minus sine pi by 4 into sine A by 2 into cos A minus B A plus B भनेको के हो? Cos A cos B minus sine A sine B. Similarly यता पछाडि पनि त्यही cos pi by 4 into के छ त साइन, सरी कसै हो है, cos A by 2 plus हुने भयो है यसमा चाहिँ साइन पाई बाई 4 इन्टु के हो त साइन ए बाई 2 है। अब यसमा चाहिँ फटाफट फर्मुला अरू केही पनि नगर्ने, भ्यालु राखिदिउँ। कस पाई बाई 4 भनेको के हो? कस 45 हो। कस 45 को भ्यालु कति हुन्छ? 1 बाई रुट 2 हुन्छ। 1 बाई रुट 2 इन्टु के छ त cos A by 2 minus अब यो साइन 45 को भ्यालु पनि कति हो त? 1 by root 2 Sorry for the interruptions, sound चाहिँ इन्टरप्ट भएकोमा। अब यहाँ चाहिँ यो 1 बाई 2 1 बाई 2 चाहिँ हामीले कमन लिन सक्यौँ। 1 बाई रुट 2 भित्र के हुने भयो? Cos A by 2 minus sine A by 2, again 1 by 2 1 by 2 common आउने भयो, 1 by root 2 cos A by 2 into sine A by 2 हुने भयो, बट यहाँ चाहिँ प्लस, सरी अब यहाँ 1 by root 2 1 by root 2 चाहिँ के हुने भयो? मल्टिप्लाई हुने भयो, 1 बाई त्यो मल्टिप्लाई हुँदा 1 बाई 2 हुने भयो into cos A by 2 minus sine के छ त ए बाई 2 कम ब्राकेट चाहिँ होइन, इन्टु के छ त भन्दा cos A by 2 plus sine A by 2 हुने भयो। अब यो भनेको यसो हेऱ्यो भने चाहिँ के छ त भन्दाखेरि कस यो भनेको A minus B A plus B जस्तो छ कि छैन? छ भनेपछि 1 बाई के लेख्न सक्छौ? 1 by 2 into cos square A by 2 minus sine square A by 2 लेख्न सक्छौँ। इक्जाममा चाहिँ एउटा कुरा सम्झिएर cos A plus B cos A minus B भनेको cos square A minus sine square A हुन्छ भनेर चाहिँ सम्झेर पनि लेख्न सक्छौँ। तर यसलाई चाहिँ ए मान्नु, किन भन्दा यसलाई ए मान्यो भने चाहिँ भ्यालुमा कन्भर्ट हुन्छ, त्यो भएर चाहिँ त्यसलाई मात्रै ए मानेर चाहिँ अगाडि बढ्यो भने चाहिँ तिमीहरूले त्यसलाई चाहिँ लेख्न सक्छौ है त। त्यसरी किन भन्दा हाम्रो अगाडि पछाडि गराउन सक्छौँ। त्यो भनेको चाहिँ कस स्क्वायर ए माइनस के छ त भन्दाखेरि साइन स्क्वायर ए भन्ने एउटा फर्मुलामा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ इनपुट चाहिँ गर्न सकिन्छ, सरी। यसरी चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ अगाडि लागौँ है। ठिक छ नि, यहाँसम्म केही कन्फ्युजन छ? Cos A cos B minus sine A sine B, cos A cos B minus plus sorry sine A sine B हुने भयो, 1 by 2 1 by 2 1 by root 2, ठिक छ। अब यो भनेको के छ त? यसले चाहिँ हाम्रो टपमा मल्टिप्लाई गर्छ, यहाँ अपन 1 छ भनेपछि यसले चाहिँ यहाँ मल्टिप्लाई गर्छ, त्यो त अगाडि पनि मैले भनिहालेँ है। अब यो भनेको के छ त? 1 को तल केही छैन भनेको 1 को तल 1 छ भनेको इन्टु, अब यसलाई चाहिँ अपसाइड डाउन गरौँ, 2 चाहिँ माथि गयो अपन यो त सबै तलको भनेको चाहिँ cos square A by 2 minus के छ त sine square A by 2 हो। यो 1 चाहिँ कहाँ गयो भन्दा चाहिँ यो सबै एउटै हो नि त, यो भनेको 1ले मल्टिप्लाई गर्यो गइहाल्यो, उड्यो भनेर बुझे पनि भयो। 2 बाई के छ त cos square A by 2 minus के हुने भयो? Sine square A by 2 भयो। ठिक छ, यहाँसम्म बुझिन्छ? Okay, let's continue from here. अब यो भनेको के छ त? Is equals to 2 by cos square A by 2 minus sine square A by 2 भनेको के हो त? कस ए हो। कस के हो त? ए हो नि त। कस ए को भ्यालु के हो त? कस ए को formula cos square A by 2 minus sine square A by 2, त्यही फर्मुलामा लगेको। अब यो भनेको 2 इन्टु कस ए भनेको के हो त? 1, कस ए भनेको, सरी, एकैपल्ट लेखौँ, इन्टु के छ त? यहाँ अहिले बुझ्दैन होला, यसो डाइरेक्ट लेखेको। 2 बाई के छ त? कस ए भनेको के छ त? 1 बाई सेक ए हो कि होइन? हो नि त। अब यो भनेको के छ त? 2 को मुनि फेरि यो मेन अपन हो भने त यसको मुनि पनि 1 छ भनेको 2 बाई 1 छ इन्टु, अब यसलाई अपसाइड डाउन गर्ने, सेक ए अपन 1 हो। अब यो भनेको के हो त? 2 सेक ए हो, अपन 1 भनेको 1 ए भइहाल्यो, is equal to हाम्रो चाहिँ आरएचएस चाहिँ के भयो त? प्रुफ चाहिँ भयो। यसरी आरएचएस प्रुफ भयो। क्वेसन नम्बर डीतर्फ लागौँ। क्वेसन नम्बर डीमा चाहिँ के क्वेसन रहेछ? Tan pi by 4 minus A by 2 is equals to cos A upon के छ त? 1 प्लस साइन ए। यो भनेको के छ त? ट्यान, मैले चाहिँ अगाडि एलएचएस लियौँ, यहाँ चाहिँ एलएचएस लेखौँ। मैले अगाडि पनि ट्यान ए माइनस बीको फर्मुला लेखाइदिइरहेको छु, त्यही फर्मुलामा जाने हो हामी। ट्यान के छ त? पाई बाई 4 माइनस के छ? ए बाई 2। यो भनेको के हो त? ट्यान ए माइनस बी हो। ट्यान ए माइनस बीको formula tan A minus tan B upon के छ त? 1 plus tan pi by 4 into tan A by 2 हो। यो पाई बाई 4 भनेको ट्यान 45 हो, हामीले धेरै पटक गरिसक्यौँ। ट्यान 45 को भ्यालु 1 हुन्छ, त्यही भएर चाहिँ ट्यान 45 माइनस के छ त? Tan A by 2 upon के छ त? 1 plus tan pi by 4 भनेको 45 हो, फेरि लेखिदिउँ, इन्टु के छ त? ट्यान ए बाई 2 हो। यो भनेको 1 minus tan A by 2 हो, अपन के छ त? 1 plus tan A by 2 छ। अब यसै गरेर चाहिँ यो भनेको चाहिँ हामीले चाहिँ कस एतिर लग्नुपर्ने रहेछ। अब त्योतिर चाहिँ लग्नलाई चाहिँ ट्राई गर्नको लागि हामी चाहिँ सिमिलरली अगाडि अगाडि जस्तो हामीले चाहिँ स्टेपहरू चाहिँ फलो गरेका थियौँ, त्यही स्टेप चाहिँ हामी चाहिँ फलो गरौँ है त। फटाफट अरू केही पनि नगरिकन हामी चाहिँ के छ त? 1 माइनस ट्यान ए भनेको 1 माइनस के हो त? Sine A by 2 upon cos A by 2 upon 1 plus sine A by 2 upon cos A by 2। अब यो भनेको के हो त? Ignore the background sound, sorry for the interruptions. अब यहाँ चाहिँ के छ त भन्दा, sorry guys, sorry for the interruptions. Again हामी चाहिँ कन्टिन्यू गरौँ, सबै कुरा इग्नोर गरेर। अब यहाँ के छ त? कस ए बाई 2 हुने भयो। हाम्रो चाहिँ एलसिएम आउँदा cos A by 2 minus के छ त? साइन ए बाई 2 हुने भयो। होल अपन हामी अगाडि जे गरेका थियौँ त्यही गर्ने है त। Cos A by 2 plus के हुने भयो त? Sine A by 2 upon cos A by 2 हुने भयो। मैले डाइरेक्ट डाइरेक्ट लेखिदिएँ है अहिले चाहिँ। अब यो र यो काट्न सकियो। त्यो भनेको के हो त? Cos A by 2 minus sine A by 2 के हो त? Cos A by 2 minus के थियो? Sine A by 2, sine A by 2 upon के छ त? Cos A by 2 plus sine A by 2 जस्तो थियो त्यही फर्मुला है। अब यसलाई चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि माथि चाहिँ के चाहिएको छ हामीलाई? माथि के चाहिएको छ? कस ए बाई कस ए चाहिएको छ। अब कस ए माथि हुनको लागि चाहिँ के हुनुपर्छ भन्दा हाम्रो चाहिँ अभियसली यो चाहिँ cos square A by 2 minus sine square A by 2 हुनुपर्छ। त्यसको लागि हामीलाई चाहिँ के गर्नु पर्यो? यहीँ लेखिदिएँ, इन्टु के छ त? यसैले मल्टिप्लाई गर्ने, cos A by 2 minus के छ त? साइन ए बाई 2ले मल्टिप्लाई गर्यो भने चाहिँ तल चाहिँ के हुने भयो त? त्यसैले मल्टिप्लाई गर्नु पर्यो, माइनस के छ त? साइन ए बाई 2ले। हर अंशमा चाहिँ यसले चाहिँ मल्टिप्लाई गर्यो, cos A by 2 minus sine A by 2ले। त्यो भनेको के छ त? यो भनेको अब चाहिँ के हुने भयो त? सरी, प्लसले मल्टिप्लाई गर्नु पऱ्यो। प्लसले मल्टिप्लाई गरेपछि A minus B, A plus B भनेको के हुन्छ? A square minus B square अथवा cos square A minus cos square A by 2 minus के हुन्छ? साइन स्क्वायर ए बाई 2 जस्तो हुन्छ। अब तल चाहिँ के छ त भन्दा cos A by 2 plus के छ त? साइन ए बाई 2को होल स्क्वायर जस्तो हुन्छ। अब यो भनेको अभियसली कस के हो त? ए हो।
तलको चाहिँ के छ त? ए प्लस बीको होल स्क्वायरमा खोल्दा cos square A by 2 plus 2 sine A by 2 into cos A by 2 plus sine square A by 2 हो। अब यो र यो चाहिँ जोडियो भने चाहिँ के छ त? कस ए डिभाइडेड बाई यो र यो भनेको के हो? 1 हो, plus 2 sine A by 2 cos A by 2 भनेको के हो त? साइन ए हो। यो भनेको आरएचएस चाहिँ हो। यसरी चाहिँ हामीले चाहिँ प्रुभ गरियो है त। यसपछि चाहिँ कतिवटा क्वेसन छ त भन्दा डी र डीको चाहिँ यो भयो। अब ईको लास्ट एउटा क्वेसन रहेछ, यसलाई चाहिँ म सल्भ गरिदिइहाल्छु है त। अब डीलाई नगरी ई नम्बरको क्वेसन चाहिँ सल्भ गरौँ। त्यसपछि चाहिँ हामी चाहिँ के छ त? ईको क्वेसन के छ? Cot pi by sorry cot A by रहेछ है, cot A by 2 plus pi by 4 minus tan के छ त? A by 2 minus pi by 4 is equal to 2 cos A upon 1 plus sine A। यसलाई चाहिँ लियौँ। यो भनेको के हो त? कट है यो, कस होइन। कट भनेको के हो त? अब 1 बाई टेन नै गर्न पनि सक्छौ। यो भनेको पहिला लेखिहालौँ। कट के छ त? A by 2 plus pi by 4 भनेको 45 degree minus tan A by 2 minus 45 degree is equals to, अब यो भनेको के छ त? कटको मैले एउटा फर्मुला फर्स्टमै आज भिडियो सुरु गर्नुभन्दा पहिला नै के गरिदिएको थिएँ, एउटा फर्मुला लेखिदिएको थिएँ, यहाँ चाहिँ हेर्न सक्छौ है। यो फर्मुलामा चाहिँ के छ त? कट हामीलाई चाहिँ ए प्लस बीको फर्मुला चाहिएको छ, cot A cot B minus के छ त? Cot B plus cot A लेखेको थियो, त्यही फर्मुलामा चाहिँ लग्ने है। कट के छ त? Cot A cot B, cot B भनेको 45 डिग्री माइनस 1 अपन, यहाँ हेर है, minus 1 upon cot B plus cot A। अब के छ त? कट बी भनेको चाहिँ cot 45 degree plus cot A भनेको के छ त? Cot A by 2 minus, त्यस्तै गरेर ट्यानको पनि के छ त? Tan A by 2 minus tan 45 degree फर्मुलामा लगेको tan A minus B upon 1 plus के हुन्छ? Tan A by 2 into tan 45 degree. ठिक छ। यो भनेको के हो त? कट हो है, कस कस लेखेको छु कोही केही ठाउँमा। कट के छ त? A by 2 minus 1, cot 45 भनेको 1 हो नि त, र यो र यो मल्टिप्लाई गर्दा 1 भइहाल्यो। 1 प्लस के छ त? Cot A by 2 minus tan के हो त? A by 2 minus 1 upon के छ त? 1 प्लस ट्यान के हो त? ए बाई 2 हो। यो र यो मल्टिप्लाई गर्दा 1, यो 1 हो, यो र यो मल्टिप्लाई गर्दा जे छ त्यही हुने भयो ट्यान 45 भनेपछि। अब चाहिँ यतातिर गएँ म, देखिरहेको थियो होला है। अब यहाँ के छ त भन्दा अगाडि हामीले जे जे प्रोसिडर गरेका थियौँ त्यही प्रोसिडर चाहिँ यहाँ चाहिँ अपनाउने है। तर चाहिँ ट्यानमा लग्यो भने चाहिँ इजी होला, त्यही भएर ट्यानमा लगाउँ पहिला। यो चाहिँ कट ए बाई टूलाई 1 बाई के लेख्न सकियो? ट्यान ए बाई 2 लेख्न सकेँ मैले, माइनस 1 लेख्न पाएँ। होल अपन के छ त? यो भनेको 1 प्लस 1 बाई के गर्न पायो? ट्यान ए बाई 2 लेख्यो भने चाहिँ इजी हुने भयो। माइनस पछाडि ट्यान के छ त? ए बाई 2 माइनस 1 छ, अपन के छ? 1 प्लस के छ? ट्यान ए बाई 2 छ। अब यो भनेको के छ? माथिको मात्रै ट्यान ए बाई 2 एलसिएम आयो भने चाहिँ 1 माइनस के हुने भयो? ट्यान ए बाई 2 हुने भयो। होल अपन के छ त? ट्यान ए बाई 2 यो चाहिँ यहाँ माथि जाने भयो, प्लस 1 अपन के हुने भयो? Tan A by 2। पहिला चाहिँ एलसिएम लिँदा त पहिला यो तलको लेख्ने है त, तिमीहरूले बुझ्यो भने त जताको लेखे पनि भयो, तर चाहिँ मैले चाहिँ पहिला यो ट्यान ए बाई 2 लेखेँ, एलसिएम लियो, अनि यो ट्यान ए बाई यसको तल 1 छ भनेको 1ले यसलाई मल्टिप्लाई 1 यो जति छ त्यति टाइम्स नै लाग्छ, त्यसैले चाहिँ यसलाई 1लाई मल्टिप्लाई गर्दा ट्यान ए बाई 2 भएको यहाँ चाहिँ है। माइनस के छ त? Tan A by 2 minus 1 upon 1 plus के छ त? ट्यान ए बाई 2। यो भनेको यो र यो क्यान्सल आउट गर्न पायो। 1 माइनस के छ त? ट्यान ए बाई 2 भनेको के हो त? Sine A by 2 upon के छ त? Cos A by 2 upon sine A by 2 upon के छ त? कस ए बाई 2 मा प्लस के छ त? 1 माइनस यो भनेको के हो त? Sine A by two upon cos A by two minus one upon one plus sine A by two upon cos A by two। हामीले यहाँ चाहिँ थोरै लेन्दी प्रोसेस गरियो। जसरी कट ए बाई टूलाई डाइरेक्ट हामीले चाहिँ के छ त, cos A by two upon sine A by two गरेको भए यो स्टेप चाहिँ एउटा स्टेप रिड्युस हुन्थ्यो होला। अब यहाँ के छ त? कस ए बाई टू लेखौँ। कस ए बाई टू यो भनेको के हो त? Cos A by two minus sine A by two हुने भयो। यतिबाट चाहिँ मैले एलसिएम लिएँ। अब होल अपन हुने भयो। अब तल पनि सेम एलसिएम लिने, cos A by two LCM लिएँ, sine A by two plus cos A by two हुने भयो। माइनस यता पनि के हुने भयो? Sine A by two minus के छ त? यो माथि जाने हो नि त, कस ए बाई टू माथि जाने भन्दा पनि एलसिएम लिँदा चाहिँ त्यस्तो हुन्छ। Cos A by two upon के छ त भन्दा होल एलसिएम चाहिँ के छ त? Cos A by two, cos A by two plus के छ त? साइन ए बाई टू हुने भयो। यसले यसलाई काट्यो, यसले यसलाई काट्यो। के छ त हाम्रो के रहने भयो? Cos A by two minus के छ त? Sine A by two upon sine A by two plus cos A by two minus के छ त? Sine A by two minus cos A by two whole upon के छ त? Cos A by two plus sine A by two हुने भयो। दुईवटा एलसिएम छ भनेपछि हामीले चाहिँ के छ त? दुईवटालाई सबैलाई एलसिएम लिन सकियो, सकिने भयो नि त है। यो भनेको के छ त? Sine A by two plus cos A by two भन्ने चाहिँ कुरा तल एलसिएममा आयो। दुईवटा जे जे छ त्यही त्यही लेखियो भने चाहिँ माथि जे जे छ फटाफट लेखे मात्रै भयो। Cos A by two minus के छ त? Sine A by two minus के छ त? साइन ए बाई टू। यो माइनस छ नि त, यसले त खोल्नु पऱ्यो, त्यही भएर चाहिँ ब्राकेटमा राखेको है। किन राखेको भनेर सोच्यो भने चाहिँ अब भटाभट यसैलाई चाहिँ हेर्दै हामीले चाहिँ पछाडि चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ यो पोर्सनलाई हेर्दै, लास्टमा भएको पोर्सनलाई चाहिँ हेर्दै चाहिँ यता लेखौँ है त। के छ त हाम्रो चाहिँ? Cos A by two minus sine A by two, cos A by two minus के छ त? Sine A by two minus, माइनसले खोल्ने हो, माइनस के छ त? Sine A by two plus के हुने भयो त? Plus cos A by two हुने भयो, कस ए बाई टू हुने भयो upon sine A by two upon cos A by two रहेछ है। Sine A by two plus के छ तल चाहिँ? कस ए बाई टू रहेछ, कस ए बाई टू रहेछ। अब यसमा चाहिँ हामीले यो र यो चाहिँ जोडिरहेको रहेछ, यो र यो पनि जोडिरहेछ भनेपछि के हुने भयो त? Two cos A by two minus two sine A by two upon के छ त? Sine A by two plus के छ त? कस ए बाई टू। यिनीबाट टू कमन लिन सक्यो, cos A by two minus sine A by two common आउने भयो अपन के छ? साइन ए बाई, यसलाई चाहिँ कस माथिल्लो कसको अगाडि छ भने चाहिँ तल पनि कस मात्रै अगाडि लेख्न पाइयो कि पाइएन? पाइयो नि त। कस ए बाई टू प्लस के छ त? साइन ए बाई टू। अगाडिको अगाडि पछाडिको पछाडि मात्रै लेखेको है। अब चाहिँ हाम्रो ठ्याक्कै अगाडि अगाडि लेखेको क्वेसनहरूमा जस्तै आयो। माथि हामीलाई के चाहिएको छ भन्ने हेर्ने अनि त्यसै अनुसारले चाहिँ मल्टिप्लाई गर्ने। के चाहिएको छ माथि चाहिँ? हामीलाई कस चाहिएको छ भनेपछि यसलाई चाहिँ के छ त? A plus B A minus B बनाएर चाहिँ स्क्वायर जस्तो बनाउनु पऱ्यो भने चाहिँ माथि जे छ त्यसैले मल्टिप्लाई गरौँ। इन्टु माइनस के छ त? Sine A by two upon cos A by two plus के छ त? Sine A by two. अब माथि हामीलाई कस ए चाहिएको छ भनेपछि यसैको अपोजिटले मल्टिप्लाई गऱ्यो भने यो चाहिँ cos square A by two minus sine square A by two हुन्छ। त्यो भनेको के हो त? कस ए हो। त्यही भएर चाहिँ माथिको अपोजिटले मल्टिप्लाई गरौँ, साइन ए बाई टू। अब माथि गरेपछि तल त्यसैले पनि मल्टिप्लाई गर्नै पर्यो, cos A by two plus के छ त? Sine A by two. यो टू चाहिँ के हो त? यससँग पुरै मल्टिप्लाई गरेको यस्तो हो नि त, होइन? अब यो टू इन्टु के छ त? यो A minus B A plus B भनेको के छ त? Cos square A by two minus sine square A by two upon यो तलको के हो त? Cos A by two plus sine A by टूको whole square हो। यो भनेको के हो त? टू इन्टु कस ए मात्रै हो। तलको चाहिँ के हो त? Cos square A by two plus two cos A by two into sine A by two plus sine square A by two हो। अब यो भनेको के हो त? टू कस ए अपन यो र यो जोड्दा वान भयो, plus two sine A by two cos A by two भनेको साइन ए हो।
यसरी चाहिँ हाम्रो चाहिँ आरएचएस चाहिँ प्रुभ भयो। कतिको बुझिन्छ लाइक, कमेन्ट, सेयर, त्यसै गरेर चाहिँ आफ्नो अगाडि साथीहरूलाई चाहिँ फरवर्ड गर्न नभुल्नु। कुनै कन्फ्युजन छ भने चाहिँ you can let me know in the comment sections. Otherwise like the video and share the video.